बोल माया। जाँदाखेरि आकाशैमा, आउँदा बाकसैमा। गाउँको युवक वैदेशिक रोजगारीका लागि जीपको छतमा बसेर सहरतिर जाँदैछ। पहाडको कच्ची अनि नागबेली बाटोमा जीप गुडिरहेको छ। युवककी प्यारी पत्नी रुँदै रुँदै जीपको पछि पछि दौडिरहेकी छन्। छिट्टै फर्केर आउनु है, प्यारीले कागजको सानो चिरकटोमा लेखेका यिनै वाक्य मनमा साँच्दै अमिलो मन पारेर ती युवा विदेशिन्छन्। बाआमा गाउँमा आँसु लुकाउँछन्, छोराले पठाउने रेमिट्यान्सको आशामा। विडम्बना, केही समयपछि त्यही जीपको छतमा युवकको शव राखिएको कफिन गाउँ फर्कन्छ। गाउँले र आफन्तजन स्तब्ध हुन्छन्। बाआमाले गहभरि लुकाएको आँसु वर्षे भेल झैँ उर्लन्छ। प्याराको मृत शरीर सुमसुम्याउँदै डाको छाडेर रोइरहेकी पत्नीलाई कसले सम्हाल्ने? अनि त्यही सन्नाटामा सारङ्गीको धुनसँगै गुन्जन थाल्छ मुटु छिया छिया पार्ने शोक धुन। जाँदाखेरि आकाशैमा, आउँदा बाकसैमा। यो वेदना नेपालको हरेक गाउँघरको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन औसत 3वटा कफिन उतारिन्छन्। ती कफिनभित्र विदेशी भूमिमा श्रम गर्न पुगेका नेपालीको निर्जीव शरीर मात्र होइन, रोगले थलिँदै गएका आमा बुवा, भर्खर तोतेबोली बोल्न थालेका लालाबाला, जवान पत्नीको खुसी, आकाङ्क्षा, सपना सबै सबै घुटमुटिएर आइपुग्छन्। वैदेशिक रोजगारीको यही शोक धुनले यति बेला ग्रामीण समाजमा सन्नाटा छाएको छ र यस्तै सन्नाटाबाट गुज्रिए प्रकाश सपुत पनि। त्यही भएर त उनले रचे बोलमाया। बोलमाया गीत यति बेला युट्युबमा भाइरल भइरहेको छ। यो गीत हेरेर कसको मन रुँदैन होला भन्दै यसको भिडियो सामाजिक सञ्जालमा साझेदारी गर्नेको लर्को लागेको छ। वैदेशिक रोजगारीका संवेदनालाई जीवन्त र मार्मिक ढङ्गले प्रस्तुत गरिएकाले भिडियो हेर्नेको मन पग्लिहाल्छ। तर यतिले मात्र यो गीतले हलचल ल्याएको होइन। बोलमाया गीत खासमा प्रकाशकै अनुभूति हो, भोगाई हो। प्रकाशले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शव बुझेका छन्, गाउँ पठाइदिएका छन्। शवका आफन्तको रोदनले उनको छाती भिजेको छ। त्यो चिच्याटले उनको छाती चिरिएको छ। छोराछोरीको मेरो बाबालाई के भयो भन्ने अबोध प्रश्नले उनको छाती छिया छिया बनाइदिएको छ। गायक तथा मोडल प्रकाश सपुतको वैदेशिक रोजगारीले निम्ताएको समस्या सम्बन्धी गीत बोलमाया अहिले निकै चर्चित बनेको छ। यस गीत यति बेला युट्युबमा भाइरल भइरहेको छ। प्रकाश सपुतले थुप्रै लोक तथा दोहोरी गीतमा आवाज भरिसकेका छन् भने थुप्रै चर्चित गीतमा मोडलिङ पनि गरेका छन्। बोलमाया प्रकाश सपुतकै शब्द र सङ्गीतमा तयार भएको गीत हो। गीतमा गीत तथा सङ्गीतकार नारायण रायमाझी, शान्तिश्री परियार र प्रकाश सपुतले आवाज भरेका छन्। यस गीतको सङ्गीत संयोजन कमल सौरागले गरेका हुन्। गीतमा वैदेशिक रोजगारीले निम्ताएको समस्यालाई निकै कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ भने गीतको भावलाई जस्ताको तस्तै भिडियोमा उतार्ने प्रयास गरिएको छ। गीतको म्युजिक भिडियोको निर्देशन सपुत आफैले गरेका हुन्। भिडियोमा अञ्जली अधिकारी, प्रकाश सपुत र सितारे गन्धर्वको अभिनय रहेको छ। प्रकाश सपुतले एक अन्तर्वार्तामा भनेका छन् कि भिडियोमा पत्नीको भूमिकामा देखिने अञ्जली अधिकारी बाहेक सबै मेरा आमा बुबा, भाइहरू र छिमेकीहरू हुन्। भिडियो छायाङ्कन पनि गाउँमै गरिएको हो, अझ मेरै घरमा। कफिनमा लास लगेको रुवावासी चलेका दृश्यहरूले गाउँमा एक किसिमको सन्नाटा छाएको थियो। त्यो कुनै छायाङ्कन जस्तो नभएर वास्तविक घटना जस्तै भएको थियो। समग्रमा भन्नुपर्दा गीतमा परिवारको खुसीको लागि विदेश गएका र विभिन्न कारणले विदेशमै ज्यान गुमाएकाको परिवार, आफन्त र समाजमा पर्ने पीर मर्का व्यथालाई गीतमा उतार्ने प्रयास गरिएको छ।